नमस्ते सम्पूर्णमा देउराली भ्लग्स हेर्ने सम्पूर्ण साथीहरूलाई जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ र नयाँ श्रृङ्खलामा के हुन्छ त थाहा पाउनको लागि पुरा भिडियो हेर्नुपर्ने हुन्छ। गौँ भिडियोतर्फ। फोन आयो रे सिर्जना, उठाउ न उठाउ।
भन्नु, के काम थियो?
अघि मलाई फोन गरेकी थियौ, मैले उठाउने बित्तिकै काट्यौ, किन हो?
मैले गरेकी होइन, बुवाले एकपटक ज्वाइँसँग कुरा गर्छु भन्नुभयो, त्यसैले गरेकी।
म कुरा गर्थेँ त उहाँसँग, किन फोन काट्यौ त?
के कुरा गर्नुहुन्थ्यो? मैले तपाईँकी छोरीलाई धोका दिएँ, मलाई माफ गर्नुहोला, मैले नचाहँदा नचाहँदै पनि यस्तो भयो उस्तो भयो, यो सब भन्नुहुन्थ्यो होइन?
जे भने पनि भन्थे। फोन देऊ, म कुरा गर्छु उहाँसँग।
अहिले हुनुहुन्न, बाहिर जानुभएको छ।
त्यसो भए पछि कुरा गर्छ।
कुरा गरेर चाहिँ के भन्नुहुन्छ?
उहाँलाई भन्ने कुरा म तिमीलाई किन भन्नु?
जेसुकै भन्नु, तर म तपाईँसँग झगडा गरेर माइत आएको, अनि हाम्रो झगडा हुनुको कारण चाहिँ नभन्नु। म पनि सबै भन्छु भनेर माइत आएकी थिएँ, भन्न पनि खोजेँ, तर सकिनँ, किनकि बुवालाई प्रेसर छ। यस्तो कुरा सुन्दा अचानक उहाँलाई जे पनि हुन सक्छ। बरु म आफै बिस्तारै भनौँला।
ल ल, तिमी चिन्ता नगर, म केही पनि भन्दिनँ। बरु तिमी कहिले आउँछौ यहाँ?
फर्किन्छु भनेर आएकी भए पो। अब के नै बाँकी छ र मेरो त्यहाँ?
बाँकी त धेरै छ, तिमीले सम्झन नचाहेर अनि मैले सम्झाउन नसकेर मात्र हो।
मैले सम्झिनु पर्ने जति सबै सम्झिसकेँ, नजान्नु पर्ने नबुझ्नु पर्ने पनि सबै बुझिसकेँ। अब मलाई कसैले सम्झाइराख्नु पर्दैन।
ठिक छ, म तिमीसँग अर्को दिन कुरा गर्छु, अहिले फोन राखेँ।
हस्।
के भयो बालाई?
सरी, म आफैले पहिला तँसँग भेट्दिनँ बोल्दिनँ भनेर कसम खाएकी थिएँ। म आफैले पहिला तोडेँ। जबसम्म हामी दुवैजना यो गाउँमा रहन्छौँ, नभेटेर नबोलेर नसकिने रहेछ।
त्यसो भए गाउँ कसले छोड्नु पर्यो त? तैँले कि मैले?
जसले छोड्नु परे पनि छोडौँला, पहिला आफ्नो घरको समस्या त समाधान गर। हेर त ठुलो बुवालाई, यो बुढो बाउको आँखामा आँसु कसरी देख्न सक्छस्? गोठको छेउमा ठुलो बुवा एक्लै रोएको देखेर मैले त बेवास्तै गर्न सकिनँ, अनि घर लिएर आएकी।
किन रुनु भएको बा तपाईँ?
मनमा पिर नपरी यसैको रुन्छ र? भर्खर बिहे गरेको छोराको घर बिग्रियो भनेर चिन्ता लिँदै हुनुहुन्थ्यो। अनि त चाहिँ के भएको हँ? नगर्नु बिहे गरिसकेपछि अलिकति जिम्मेवार हुन त सिक।
छोरी ल्याइसकेपछि यसै व्यवस्था गर्न पाइन्छ?
म आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको होइन, अलिकति भड्किएको मात्र हुँ।
पाइँदैन, पाइँदैन नि।
उसो भए जा, माफी मागेर सिर्जनाले लिएर आइज।
ऊ मन मरेर गएकी हो, त्यति सजिलो आउँदैन।
ऊ जानुको कारण मै हुँ। हेर, म आफै गएर उसलाई सम्झाएर लिएर आउँछु।
अहिले हतार नगर, उसको रिस राम्रोसँग मरिसकेको छैन। रिस आएको बेला मान्छेलाई सम्झाउँदा पनि झगडा गर्ने मुडमा हुन्छ। पहिला उसको रिस मरोस्, अनि त्यसपछि ऊ आफैले महसुस गर्छ, अनि हामी जाँदा बल्ल कुरा मिल्छ।
तैँले भनेको पनि ठिकै हो, तर रात गए अग्राख पलाउँछ भन्छन्, भोलि झनै कुरा बिग्रिन सक्छ। त्यही भएर आजै जाउँ।
आजै हो, हतार नगर्नु। अब गएर फर्किनु पनि भ्याइँदैन, त्यहीँ गएर बस्ने भए अलग कुरा।
छोरीको बिहा गरेर दिएको हप्ता दिन पनि भएको छैन। छोरीको घर गएर बस्ने त कुरै आउँदैन नि। बरु तल बजारमा दाईको घर छ, दाईको घर बसौँला, नभए राति राति भए पनि यहीँ आउँला।
भोलि नै गए भइहाल्यो त, आजै किन जानु पर्यो? तपाईँ पनि यसै पिर गर्नुहुन्छ। केही भएको भए मलाई थाहा भइहाल्थ्यो नि। सिर्जना अचानक माइत आइन् भन्दैमा यो कुटाइमा जानु पनि राम्रो हुँदैन।
हात्तेरी, यो त कुरै बुझ्दैन क्या। छोरीको बारेमा बुझ्न जाने हो र त्यो होइन, ज्वाइँलाई भेट्ने बहानामा यसो कुरा बुझ्न पाइन्छ भनेर नि। जे भए पनि छोरीको बाउ हो, पिरै लिन्न भन्दा पनि मनमा पिर त लाग्दो रहेछ।
भिनाजुलाई अघि नै फोन गरेर सोधिसक्नु भएछ, सिर्जनालाई न्यास्रो लाएर माइत पठाएको भन्दा नि विश्वास लागेन तपाईँलाई?
विश्वासको के कुरा गर्छस्? मैले त तेरो भरमै छोरी सुम्पेको नि। बिहे भनेकै विश्वासमा जोडिने सम्बन्ध हो। एक दुईचोटि भेट्दा ज्वाइँ झनै मन पर्यो, छोरीले पनि मन पराई। त्यसपछि त केही सोचिनँ मैले।
अनि अहिले के भयो त?
ज्वाइँ बिरामी हुँदा पनि गइनँ। मान्छेहरूले कुरा काट्ने बाटो पाउँछन्। सिर्जना घरै आएकी छे, घर उसले हेर्छे, एकपल्ट भेटेर आउँ कि भनेर निस्केको म त।
सिर्जना भोलि पनि बस्छिन्, भोलि बिहानै जाउँला, छोरीको गाउँ मजाले घुमेर आउनु होला। यसरी हतार हतारमा जानु पर्दैन के?
त्यो पनि हो है। ल त म भोलि बिहानै आउँछु, अनि दाजुभाइ गफ गर्दै गर्दै जाम्ला नि त।
हुन्छ,
ल त्यसो भए अहिले म गएँ है त।
हस्, भोलि चाँडै गरेर आउनु होला है पुण्य दाई।
भन त महेश,
होइन के कुरा सुन्दैछु, सिर्जना माइत आएकी छन् त?
के भयो त माइत आएर? आफ्नो बाबा भेट्न आउनुहुन्न र?
मसँग धेरै कुरा नलुकाउनु है भिनाजु। पहिला पनि ढाँटी ढाँटी बिहे गराइयो, तपाईँ पो उतै बस्नुहुन्छ, म त यही गाउँमा बस्नुपर्छ। नराम्रो त मै पो हुने भए।
नरिसा न। हो, आएकी छ माइत सृजना। अलिअलि बसन्तसँग झगडा पनि गरिछ। उसले केसरी र बसन्तको कुरा थाहा पाइछ, त्यही भएर आएकी। अहिले बसन्त र केसरी सृजनालाई सम्झाउन भनेर त्यतै आएका छन्। बरु त पनि गएर कुरा मिलाएस्।
भए पर्दैन, म अब यस्तो झमेलामा पर्दिनँ। अघि पुण्य दाई आएर छोरी अचानक माइत आई, केही भएको रहेछ कि बसन्तलाई भेट्ने बहाना गरेर बुझेर आउँ, अहिले जाउँ भनेर जिद्दी गर्दै थिए। मैले नै भोलि जाउँला भनेर पठाएँ। अब भान्जाहरू आएर जे जे गर्नुहुन्छ गर्नु।
ल ल, त पिर नगर, केही परेछ भने म आफै फोन गरौँला।
ल ल भिनाजु।
अब यिनीहरू फेरि जोडी बाँधिएर हिँडे। हे तेरिका, यिनीहरूले पनि
बसन्त,
के?
तरुमा भाग।
कहाँ?
छोच्चा।
त्यति पनि बुझ्दैनस्? उमेर पुगेका केटाकेटीहरू सँगै कहाँ भाग्छन्?
किन भाग्नु पर्यो? म त तँलाई झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्ने हो।
केही गरी हाम्रो बिहे हुन पाएन भने?
म तँलाई कसैको हुन दिन्न, अनि तँ पनि मलाई कसैको हुन नदिनु। यदि जबरजस्ती हामी कसैको हुनु परेछ भने म तँलाई कसैले फेला नपर्ने ठाउँमा भगाएर लैजान्छु।
त्यसो भए आजै भगाएर लैजानु त।
भगाउने सपना पनि गए रे गए रे, सपना सपना।
दिदी खोइ सुषमा?
किन तल भान्सामा हुनुहुन्न?
त्यही नभएर त तँसँग सोध्न आएको त। आमाले भन्नुभएको दिदी दिउँसैबाट हुनुहुन्न रे।
लौ, स्याउला लिन जान्छु भनेको मान्छे अझै आउनु भएको छैन।
दिदीमा भिनाजुको जोडी मिलाइदिन हिँडिरहनु भएको छ खटिएर।
यो दिदीले आफूले पनि सुख पाउनु भएन, हामीलाई पनि सुखले बाँच्न दिनु भएन।
फोन उठेन कि भागे?
फोन पनि उठ्दैन।
फेरि कहाँ जानुभयो? यतिखेर त सबै ठिक थियो होइन र?
मन बिग्रेको मान्छेको के भर, कति बेला के सुर चल्छ।
यहाँ बसेर के गर्नु, बरु हिँड जाउँ खोज्न।
काकीलाई नभनिकन हिँड, फेरि आत्तिनुहुन्छ।
ल ल हिँड।
आत्तिनु पर्दैन, काहीँ गएका छैनन् उनीहरू चाहिँ। अब बसन्तेलाई जोडीलाई सिर्जना लगाउन गए। सिर्जनालाई
खै त यस बेलासम्म केही खबर गर्दैन, अब त पुग्नुपर्ने हो। कतै झगडा पो गरे कि?
हजुर भिनाजु,
खै त तेरो भान्जोले केही खबरै गर्दैन। तँ कहाँ छस्? यसो गएर बुझ्न त्यहाँ के हुँदैछ। केसरी पनि सँगै छे, कतै झगडा सगडा पो पर्यो कि?
हाम्रा भान्जा पनि बुद्धि नभएका छन्। अब घरभित्रको मामलामा बाहिरको केटी लिएर आउने हो त? मैले तपाईँलाई दिउँसै भनिदिएको, यस्तो झमेलामा मलाई नफसाउनु भनेर। मैले गर्दा आफ्नो छोरीको जिन्दगी बिग्रियो भनेर उल्टै मलाई गाल आउने काम मात्रै गर्नुहुन्छ तपाईँहरू।
भयो त, नरिसा न, तँलाई केही गाल आउँदैन, मलाई केही थाहा थिएन भन्नु। जा त त्यहाँ गएर बुझ त। ठिकै रहेछ भने छोड्दे, बाजाबाज भएको रहेछ भने खुरुक्क भान्जालाई ल्याएर तेरो घरमा राख, केसरी जेसुकै गरोस्।
भागे कि क्या यिनीहरू?
ल ल, तपाईँ चिन्ता नगर्नु, म गएर बुझ्छु।
कार्की दाइ, कार्की दाइ,
यता फेरि खोज्जा खोज भइसक्यो।
के भयो? किन बोलाएको?
हामी दिदीलाई कता देख्नुभयो आज दिउँसोतिर?
लौ, तिमीहरूले केही पनि थाहा छैन र?
के कुरा
अघि दिउँसो बसन्त र केसरी काठमाडौँ जाने गाडीमा चढेर गएको देखेको थिएँ, तिमीहरूले नभनी गएका हुन् र?
त्यही हामीलाई थाहा नभएर त खोज्न आएको, फेरि फोन पनि उठ्दैन।
भन्दै नभनी किन गयो होला नि त?
यसरी थाहै नदिई हिँडेको भए भागेको पनि त हुन सक्छन्।
किन भाग्ने हो र? हाम्रो दिदीले कसको के बिगार्दैछ र?
कसैको केही बिगार होइन, बिहे गर्न पनि त भागेको हुन सक्छन्।
नचाहिने कुरा नगर्नु। अस्ति भर्खर बिहे गरेर घरमा स्वास्नी भित्रको मान्छे फेरि अरूसँग किन भाग्छ?
जे भए पनि उनीहरूले एकअर्कालाई माया गर्थे। जबरजस्ती बिहे भएको कुरा सबैलाई थाहा छँदैछ। अब यसरी खबरै नगरी हिँडेपछि पक्कै भागे त होला नि, होइन र?
अरू कामले पनि गएका हुन सक्छन्, खबर गर्न भ्याएनन् होला। हिँड सुषमा, बसन्त दाइको घरमा जाउँ, कुरो के रहेछ त्यही गरेर बुझौँ।
कहाँ बुढो के पो भनेको?
विवेक र सुषमा केसरी हराइ भन्दै आएछ। मैले काठमाडौँको गाडीमा गएको देखेको।
ओ भागे तिनीहरू।
बुवा, बुवा
कहाँ जानुभएछ नि?
यता नि छैनन्।
बुवा,
सिर्जना नानी सन्चै छौ?
ए महेश अङ्कल, सन्चै छु।
हुन त पहिला कि सानोले जित्छ भन्छन्, म त अब तिम्रो मामा पो भएँ।
मलाई त अङ्कलै ठिक छ।
त्यो पनि ठिकै छ। अनि पुण्य दाइ चाहिँ कहाँ जानुभएको र?
खै भर्खरको भर्खर कहाँ निस्किनु भयो? खाना खाम कि भनेर बोला कि, हिँड्नुहोस् न भित्रै जाउँ।
म त बसन्त भान्जा र केसरी यहाँ आउनुभएको छ अरे भनेर भेट्न आएको, देख्दिनँ त, निस्किसक्नु भएको हो र?
झन् तनाव छ।
केसरी र बसन्त किन आउनु उहाँहरू यहाँ? अनि फेरि आउँदैन आए कसरी निस्कनु? यहाँ आउनु भएको छ भनेर तपाईँलाई कसले भन्यो?
कार्की दाइले अघि दिउँसो दुवैजना काठमाडौँ जाने गाडीमा चढेर गएको देख्नु भएको अरे।
त्यो कार्की झुक्की होला, पक्कैमा मान्छे नचिनिकन त्यतिकै बोल्दो रहेछ त्यो। काम न काजको किन जान्छन् काठमाडौँ गाडीमा चढेर?
भागेर गएको पो भन्दै हुनुहुन्थ्यो।
के भयो महेश?
बसन्त र केसरी यहाँ आउनुभएकै छैन।
के अरे केसरी बसन्त त्यहाँ आएका छैनन् अरे?
उति बेला हिँडेका मान्छे अघि नै यहाँ आइपुग्नु पर्ने हो। उनीहरू यहाँ आउने सोचाइले हिँडेकै होइनन् होला।
कार्कीले ठिकै भनेको रहेछ, उनीहरू काठमाडौँ जाने गाडीमा चढेर गएका अरे।
त्यसो भए पक्का भिनाजु बसन्तले केसरीलाई भगाएर लगे।
सिर्जनाले घर छोडेर हिँड्नु ठुलो गल्ती गरिन् त सिर्जना, तिमी छोड्नु हुँदैन थियो कि? कहाँ हिँडिरहेछन् त फेरि लखर लखर यिनीहरू? हस् त नमस्ते, अर्को भागको प्रतीक्षा गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोस्।